दर्शकबिन, फेरि पनि कुवेतको अपडेट लिएर आएको छु। एक पटक होइन, पटक पटक यस्ता घटनाहरू घटिरहेको छ कुवेतमा। हिजो केही दिन अगाडि मात्रै केही घटनाहरू हामीले सुनिरहेका थियौँ भने पछिल्लो समयमा फेरि एउटा घटना घटेको रहेछ, जहाँ सुदूरपश्चिमकी चेली विगत 6 महिना अगाडिदेखि कुवेतमा कार्यरत हुनुहुन्थेछ। त्यहाँ आफ्नै साउनी आमा छोरी भएर उहाँको हत्या गरिएको यत्रतत्र सर्वत्र सुनिँदै आएको छ। साथसाथै त्योभन्दा पछि पनि फेरि एकजना चेलीको सिलिन्डर पड्केर उहाँको मृत्यु भएको खबर पनि सुनिरहेका छौँ। एकैछिन उहाँ चेलीको यो भनाइ सुनौँ, त्यसपछि बाँकी कुरा राख्नेछु। आउनुहोस्।
यहाँहरू सम्पूर्णमा मेरो नमस्ते छ। अहिले हाल कुवेतमा फेरि अर्को घटना घटेको छ। एउटा घरमा काम गर्ने हैन, घरमा कुवेतीको घरमा काम गर्ने एउटा सिस चाहिँ हाम्रो नेपाली चेली सुदूरपश्चिम घर भई यहाँ 6 महिना, विगत 6 महिनादेखि काम गर्नुहुँदो रहेछ, बच्चा हेर्ने काम गर्नुहुँदो रहेछ। उहाँलाई चाहिँ आमा छोरी त्यही कुवेतीको घरमा काम गर्नुहुँदो रहेछ। अब त्यही घरकै आमा छोरी मिलेर चक्कुले घोपी घोपी मारेको रहेछ हैन। अब यस्तो अब हामीले काम गर्नेहरूले गल्ती गर्यो भने सबैतिर यिनीहरूले न्युज फैलाउँछ, नराम्रो गर्छ। तर यिनीहरूले गल्ती गर्दाखेरि कतै पनि न्युज फैलाउँदैन। यिनीहरूको देशको यिनीहरूको कुराहरू, यिनीहरूको कतै कुराहरू लिक नहोस् भनेर यिनीहरूले पब्लिक गर्दैनन् हैन। थाहै हुँदैन के भयो कस्तो भयो भनेर। त्यही भएर जति पनि के अझै पनि हैन, हात जोडेर भन्छु, अझै पनि कति मान्छेहरू आउन खोज्नु भएको छ घरको काममा, प्लिज नआउनु होला। र के अरे आउन चाहनुहुन्छ भने नि नआइदिनु होला, बरु कम्पनीमा जानु होला, बरु खान नपाए नि नेपालमै बरु के गर्नु होला कि कम्पनीमा बुझेर जानु होला, तर घरको काममा चाहिँ नआउनु होला। 17-18 घन्टा काम गर्नुपर्छ, धेरै गाह्रो हुन्छ हो, सबै घरमा एउटै हुँदैन, तर पनि त्यत्रो घन्टा काम गर्दा नि यिनीहरूलाई चित्त बुझाउन सकिँदैन। यिनीहरू एकदम निर्दयी मनको, एकदमै कठोर मनको हुन्छन् है। हेर्नु त कसरी मारेछन् नेपाली चेलीलाई। मलाई नि कस्तो डर लाग्यो कि अब कतैमा म पनि मर्छु कि होइन, कतै अब मलाई पनि त्यस्तै गर्छन् कि जस्तो फिल भयो कि। त्यही भएर अलि होस पुऱ्याएर अलि विचार गरेर बस्नु होला होइन। जति पनि कुवेतमा हुनुहुन्छ चेलीहरू, अलिकति सोच विचार गरेर अलिकति बी केयरफुल भएर बस्नु होला, आफ्नो ख्याल गर्नु होला। कोही पनि के सबैजना त एउटै हुँदैन, भए पनि जतिजना हुनुहुन्छ, जतिजना आउन खोज्दै हुनुहुन्छ होइन, नआइदिनु होला। आउनु भएछ भने नि एकदम धेरै बुझेर, एकदम धेरै जानेर बुझेर मात्र आउनु होला है। बिचरा कति के गरौँ, कमाउ रमाउ भनेर होइन, सबैजना रमाएको देखेर 30 सेकेन्ड 10 सेकेन्ड हामी टिकटकमा रमाएर बस्छौँ नि, तर कति पीडा हुन्छ, कति के हुन्छ। त्यो यो टिकटक भन्ने माध्यम एउटा हाम्रो दुःख बिसाउने चौतारी हो होइन। घरमा काम, विशेष घरमा काम गर्नेहरूलाई एउटा मन भुलाउने बाटो हो। तर मान्छेहरूले यही टिकटकमा रमाएको देखेर ए टिकटक बनाउन पाउँछ, पैसा धेरै हुन्छ, फ्री लगानी, फ्री भिजा, फ्री टिकटमा पैसा धेरै हुन्छ भनेर हाम फालेर आउँछन् होइन। कति गाह्रो हुँदो रहेछ, कति पीडा हुँदो रहेछ, भोग्नेलाई थाहा हुन्छ होइन। त्यही भएर यसरी नबुझिकन होइन यस्तो गरेर नआइदिनु होला। आउनुहुन्छ भने धेरै बुझेर एकदम आए पनि एकदम धेरै केयरफुल भएर बस्नु होला। अनि बच्चा विशेष भनेको कुवेतमा बच्चा हेर्नेमा धेरै गाह्रो हुन्छ, एकदम धेरै होस पुऱ्याएर बस्नु होला, एकदम धेरै बच्चाको ख्याल गर्नु होला, आफ्नो ख्याल गर्नु होला, राम्ररी बस्नु होला। यिनीहरूको मनमा कतिखेर के कुरा आउँछ थाहा हुँदैन होइन, कतिखेर यिनीहरूले के गर्छन् थाहा हुँदैन।
दर्शकबिनहरू, तपाईँहरूले सुनिहाल्नुभयो उहाँ चेलीको भनाइ पनि होइन। र विशेष गरेर होइन कुवेतमा यस्ता घटनाहरू धेरै घटिरहेको छ। यो किन यस्तो भइरहेको छ होइन? तपाईँहरू एकदमै जो जति हुनुहुन्छ कुवेतमा काम गरिराख्नु भएको छ नेपाली दिदीबहिनीहरू, तपाईँहरू एकदम सचेत रहनुहोला होइन। हो, हुन त सबै घर सबै साउसाउनी त्यस्तो गलत हुँदैनन् होइन, कति त राम्रो पनि छन्, राम्रोमा पनि पर्नु भएको छ। तर जो गलतमा पर्नु भएको छ उहाँहरू एकदमै पीडामा हुनुहुन्छ। धेरै जसो चाहिँ गलत नै छन् होइन। त्यो भएर त धेरै मान्छे चाहिँ त्यो पीडामा पर्नु भएको छ, धेरै धेरै छोरी चेलीहरू होइन। सचेत रहनुहोला। दिन प्रतिदिन जुन खालको घटनाहरू सुन्दै गर्दाखेरि कता कता नरमाइलो पनि लागिरहेको छ। आखिर किन त्यस्तो भइरहेको छ, के कारणले त्यस्तो भइरहेको छ होइन, के कारणले चाहिँ यस्तो भइरहेको छ? अब यहाँनिर के छ भन्दाखेरि तपाईँ हामी काम गर्नु आएका हौँ होइन, विदेशमा चाहिँ दुःख गर्नु आएका हौँ। तपाईँहरू आफ्नो काममा चाहिँ एकदमै लगनशीलता दिनुहोला, आफ्नो कामलाई सबैभन्दा पहिला प्राथमिकता कामलाई दिनुहोला होइन। हामीले टिकटकहरू बनाउँछौँ, भिडियो बनाउँछौँ, साथीभाइसँग गफ गर्छौँ, तर ड्युटीको समयमा भन्दा पनि हामी ड्युटी अफ गरिसकेपछि जति ड्युटीमा हामी काम गर्छौँ नि त्यो समयमा भनेको एकदमै केयरफुल रहनु होला। विशेष गरेर त जुन घरमा काम गर्नेमा जुन बच्चा हेर्ने काम त अत्यन्तै गाह्रो झन् साह्रो होइन, एउटा सिसा जस्तो अब बच्चा चाहिँ हेर्नुपर्ने हुन्छ, कति बेला कहाँ लड्छ, कहाँ चिप्लिन्छ, कहाँ ठोकिन्छ होइन, त्यो यति धेरै केयरफुल रहनुपर्ने हुन्छ होइन। त्यो भएर चेलीबेटीहरू तपाईँहरू एकदमै सतर्कता अपनाउनु होला र जति पनि यो घटनाहरू सुन्दै गर्दाखेरि तपाईँहरू हताश भएर होइन आफूलाई ओहो मलाई पनि बा यस्तै पो गर्छ कि त्यस्तै पो गर्छ कि भनेर तपाईँहरू आफैले आफैलाई कमजोरी भने नबनाउनु होला। म यो अनुरोध गर्न चाहन्छु, आफैले आफूलाई कमजोरी नबनाउनु होला। आफ्नो जिम्मेवारी के हो त्यो चाहिँ तपाईँहरूले एकदमै इमान्दारितापूर्वक त्यो जिम्मेवारी पुरा गर्नुहोला, आफ्नो कर्तव्य पुरा गर्नुहोला होइन, आफ्नो कामलाई प्राथमिकता दिनुहोला। जसरी यो खालको घटनाहरू दिन प्रतिदिन सुन्दै गर्दाखेरि नरमाइलो लाग्नु स्वाभाविक हो। नरमाइलो लाग्यो भन्दैमा तपाईँहरू आफू कमजोरी चाहिँ नबन्नु, कमजोरी मनलाई एकदमै सम्हालेर आफ्नो काम आफ्नो इमान्दारिता साथ काम गर्नु र आफ्नो समय सिद्ध्याइसकेपछि नेपाल फर्किने कोसिस गर्नुहोला होइन। यो घटनाहरू दिन प्रतिदिन यस्तै खालको बढ्दै जाने भने त धेरै नेपाली चेलीबेटीहरूले विदेशमै ज्यान गुमाउनु पर्ने दिन पनि आउन सक्छ। त्यसैले गर्दाखेरि सचेत रहनुहोला होइन।
सम्पूर्ण।
दिदीबहिनीहरूमा म यही अनुरोध गर्दै आजलाई भने म बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।